टी20 वर्ल्ड कपमा नेपालको पहिलो खेल नेदरल्याण्ड्ससँग छ। नेदरल्याण्ड्सलाई पाखा लगाउँदै नेपाल यो वर्ल्ड कपमा जितबाट अघि बढ्न चाहन्छ। के नेपालले नेदरल्याण्ड्सलाई हराउन सक्ला? जुन महिनाको 4 तारिक, जेठ महिनाको 22 गते नेपालले टी20 विश्वकपमा आफ्नो पहिलो खेल खेल्दैछ नेदरल्याण्ड्ससँग। मंगलबारको दिन छ। मंगलबार नेपालको मंगल होस्। खेल राति हुन्छ, नेपालको समयअनुसार राति 9:30 बजेदेखि लगभग झन्डै 2 बजेसम्म। तर हामी सुत्ने छैनौँ। नेपालले जितेको हेर्नु छ। जितका लागि नेपाललाई शुभकामना छ। कमेन्टमा तपाईँहरूले पनि नेपाललाई शुभकामना दिनुहोला। टी20 विश्वकपमा नेपाल समूह डीमा छ र यो समूहमा नेदरल्याण्ड्स, श्रीलङ्का, दक्षिण अफ्रिका र बङ्गलादेश पनि छन्। अर्थात् नेपालले समूह चरणमा 4वटा खेल खेल्दैछ। पहिलो खेल नेदरल्याण्ड्ससँग, दोस्रो श्रीलङ्का, तेस्रो दक्षिण अफ्रिका र अन्तिम खेल बङ्गलादेशसँग। यो विश्वकपमा नेपालको लक्ष्य सुपर 8मा पुग्ने हो। नेपालले आफ्नो समूहमा नेदरल्याण्ड्सलाई नै सबैभन्दा कमजोर टोली मानेको छ, किनभने अरू 3वटा टिम भनेको टेस्ट नेसन हुन्। उता नेदरल्याण्ड्सले पनि नेपाललाई नै सबैभन्दा कमजोर टोली मानेको छ। नेपाललाई हराएर जितबाट विश्वकपको सुरुवात गर्ने नेदरल्याण्ड्सको पनि लक्ष्य छ। नेपालले त आफ्नो समूहमा रहेका अरू 4 टिम मध्ये नेदरल्याण्ड्सलाई कमजोर टोली मान्छ, किनभने नेपालले नेदरल्याण्ड्सलाई केही पटक हराएको पनि छ टी20मा। तर नेदरल्याण्ड्स, श्रीलङ्का, दक्षिण अफ्रिका र बङ्गलादेश यी चारवटै टोलीले भने नेपाललाई नै कमजोर टोली मानिरहेका छन्। यस्तो अवस्थामा नेपालले वर्ल्ड कपको सुरुवात कसरी गर्ला? के पहिलो खेलमा नेदरल्याण्ड्सलाई पराजित गरेर उच्च मनोबल बनाएर बाँकी 3वटा टेस्ट नेसन मध्ये पनि केही खेलमा जित निकाल्न सक्ला नेपालले? पहिलो खेल जित्न सके नेपालको मनोबल त पक्का बढ्छ। तुलनात्मक रूपमा हेर्दा नेपालभन्दा नेदरल्याण्ड्स बलियो टोली हो। नेदरल्याण्ड्सले यसअघि पनि 3वटा टी20 विश्वकप खेलिसकेको छ। आइसिसी टी20 वरीयतामा पनि नेदरल्याण्ड्स नेपालभन्दा माथि छ। नेदरल्याण्ड्स 15औं स्थानमा छ, नेपाल 17औं स्थानमा। नेदरल्याण्ड्सले अस्ति भर्खरै भनेको 8 महिना अगाडि एक दिवसीय विश्वकप पनि खेलेको थियो। एक दिवसीय विश्वकपमा नेदरल्याण्ड्सले दक्षिण अफ्रिका र बङ्गलादेशलाई सहजै हराइदियो। अहिलेको वर्ल्ड कपमा पनि नेदरल्याण्ड्सले बङ्गलादेश र दक्षिण अफ्रिकासँग खेल्दैछ। यी दुई टोलीलाई पहिले पनि वर्ल्ड कपमै पराजित गरिसकेको भएर नेदरल्याण्ड्स अहिले उच्च मनोबलमा छ। नेपाल, बङ्गलादेश, दक्षिण अफ्रिका र श्रीलङ्कालाई हराउने नेदरल्याण्ड्सको दाउ हो। वर्ल्ड कप अघिको वार्मअप म्याचमा नेपाल आफूभन्दा 6 स्थान तलको वरीयतामा रहेको क्यानाडासँग पराजित भयो। उता नेदरल्याण्ड्सले चाहिँ वरीयतामा ऊभन्दा 7 स्थान माथि भएको श्रीलङ्कालाई सहजै पराजित गरिदियो। साँच्चै भन्नुपर्दा नेदरल्याण्ड्स यो पटक उच्च मनोबलमा छ। नेपालको मनोबल त्यति मजबुत छैन। नेपालको प्रदर्शन पनि तारिफ योग्य भइरहेको छैन। यो कुरा सत्य हो, तपाईँहरूले पनि खेलहरू हेरिरहनु भएकै छ। यस्तै बेला नेपालका सर्वाधिक सफल क्रिकेटर सन्दीप लामिछानेले पनि भिसाको समस्याको कारण विश्वकप खेल्न पाएनन्। नेपालका लागि यो ठुलो झट्का हो। अमेरिका र वेस्ट इन्डिजको पिचमा सन्दीपले थुप्रै पटक लिगहरू खेलेका थिए। उनलाई उताको पिचको कन्डिसन राम्रोसँग थाहा थियो। तर दुर्भाग्य नै भनौँ, हाम्रा स्टार खेलाडी सन्दीप लामिछाने पनि यसपटक हामी जस्तै दर्शक बनेर घरमै बसेर वर्ल्ड कप हेर्न बाध्य छन्। हुन त नेपाली टोलीलाई कमब्याक गर्न आउँछ, खेलमा युटर्न ल्याउन पनि जानेको छ नेपालले। नेपालले पहिलो खेलमा नेदरल्याण्ड्सलाई जित्न सके बाँकी रणनीति पछि बनाउला, किनभने नेदरल्याण्ड्ससँगको खेलपछि नेपालसँग 9 दिनको पर्याप्त समय छ दोस्रो खेलका लागि। तर नेदरल्याण्ड्स निकै बलियो टोली हो। नेदरल्याण्ड्सलाई नेपालले जसरी पनि जित्नै पर्छ। जितबाटै विश्वकपको यात्रा सुरु गर्नुपर्छ नेपालले, तब मात्र हिम्मत बढ्छ। टी20का अहिलेसम्मका रेकर्डहरू हेर्दा नेपाल र नेदरल्याण्ड्सले सन् 2015 देखि एक आपसमा भिड्न थालेका थिए। यी 9 वर्षहरूमा नेपाल र नेदरल्याण्ड्सले जम्मा 12वटा मात्रै टी20 खेलेका छन्, जसमा 6वटा नेदरल्याण्ड्सले र 5वटा नेपालले जितेको छ। एउटा खेल नतिजाविहीन बनेको इतिहास छ। यी 9 वर्षहरूमा नेदरल्याण्ड्ससँग नेपालले खेल्दा 3जना कप्तान परिवर्तन भइसके। 2015मा नेदरल्याण्ड्ससँग पहिलो टी20 खेल्दा पारस खड्का कप्तान थिए। पारसपछि ज्ञानेन्द्र मल्लको कप्तानीमा पनि नेपालले नेदरल्याण्ड्ससँग टी20 खेलेको छ र अहिले रोहित पौडेलको कप्तानीमा पनि नेपालले नेदरल्याण्ड्ससँग टी20 खेलिसकेको छ। नेपाल र नेदरल्याण्ड्सले जम्मा 12वटा टी20 खेलेका छन्, यो कुरा अघि पनि मैले भनिहालेँ। नेदरल्याण्ड्ससँग 12मा 12वटै टी20 खेल्ने नेपालका 2जना खेलाडी छन्, ती हुन् करण केसी र सोमपाल कामी। करणले 12 खेलमा नेदरल्याण्ड्सको 16 विकेट चट्काएका छन्, सोमपालले 5 विकेट मात्र लिएका छन्।
यस्तो अवस्थामा सुरुवाती विकेट निकालेर नेदरल्याण्ड्सलाई दबावमा राख्ने काम करण केसीकै हुनेछ। पावर प्लेमा करणलाई सोमपालले साथ दिनेछन्। नेपालको मुख्य समस्या डेथ ओभरको बलिङमा छ। अन्तिम 4 ओभरमा नेपालले कहिल्यै सम्झिनै मन नलाग्ने धुलाई खान्छ। एकजना बलर छन् अविनाश बोरा, उनलाई डेथ ओभर स्पेसलिस्ट भन्छन्, योर्कर किङ भन्छन्। 10 ओभरभन्दा अगाडि उनी बलिङमा आउँदैनन्, स्पेसलिस्ट भन्दै उनलाई डेथ ओभरमा मात्र बलिङ दिइन्छ। तर अविनाश नपिटिएको कुनै खेल छैन। 4 ओभरमा 40 देखि 50 रनसम्म खर्चन्छन् अविनाशले। नेपालको कमजोरी डेथ ओभरको बलिङमा छ। ब्याट्सम्यानतर्फ हेर्ने हो भने कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले नेदरल्याण्ड्स विरुद्ध समान 6-6वटा टी20 खेलेका छन्। 6 खेलमा कुशल भुर्तेलले 233 रन बनाएका छन्, जसमा 3वटा अर्धशतक पनि छ। अर्का ओपनर आसिफ शेखबाट पनि यो खेलमा आश गर्न सकिन्छ, किनभने 3 वर्ष अघि आसिफ र भुर्तेल यी दुवैजनाले एकै दिन डेब्यू गरेका थिए। डेब्यू नेदरल्याण्ड्स विरुद्ध नै गरेका थिए र डेब्यू खेलमै आसिफ र भुर्तेल दुवैजनाले हाफ सेन्चुरी पनि बनाएका थिए। नेदरल्याण्ड्स विरुद्ध यी दुवै ओपनरको रेकर्ड राम्रो छ। नेदरल्याण्ड्स विरुद्ध अहिलेसम्म 6वटा टी20 खेलेका दिपेन्द्र सिंह ऐरीले 184 रन बनाएका छन्। नेदरल्याण्ड्ससँग नेपालले सबैभन्दा बढी आशा कुशल भुर्तेलसँग राखेको छ। कुशल भुर्तेल 10 ओभरसम्म क्रिजमा टिक्ने हो भने बाँकीका 10 ओभर रोहित पौडेल, कुशल मल्ल, गुलसन झा, दिपेन्द्र सिंह ऐरी लगायतले सम्हाल्नेछन्। वर्ल्ड कपमा नेदरल्याण्ड्ससँग नेपालले उच्च मनोबलका साथ खेल्न जरुरी छ, किनभने नेदरल्याण्ड्ससँग नेपालले अस्ति फेब्रुअरी र मार्चमा किर्तिपुरमा 3वटा टी20 खेलिसकेको छ। उताका खेलाडीलाई राम्ररी चिनेको छ नेपाली टोलीले। नेदरल्याण्ड्सको बलिङ र ब्याटिङ बलियो पक्ष र कमजोर पक्ष नेपाललाई राम्रोसँग थाहा छ। नेदरल्याण्ड्सले भने अहिले टी20 विश्वकपकै लागि भनेर ग्यारी किस्टनलाई कन्सल्टेन्टका रूपमा भित्र्याएको छ। ग्यारी किस्टनलाई तपाईँहरू पक्कै चिन्नुहुन्छ। 2011मा भारतले एक दिवसीय विश्वकप जित्दा भारतीय क्रिकेटको प्रशिक्षक यिनै ग्यारी किस्टन थिए। भारतलाई ओडिआई वर्ल्ड कप जिताउने कोचलाई अहिले नेदरल्याण्ड्सले कन्सल्टेन्ट राखेको छ। नेपालको पनि तयारी भरपुर भइरहेको छ। नेपालले पनि बलिङ कन्सल्टेन्ट राखेको छ। हेड कोच मोन्टी देसाईको मेहनत हामी देखिरहेकै छौँ। नेपालले विश्वकपकै लागि भनेर पछिल्लो 5 महिनादेखि निरन्तर अभ्यास पनि गर्दैछ। काठमाडौँमा नेदरल्याण्ड्स र नामिबियासँग खेल्यो, त्यसपछि हङकङ गयो, त्यहाँ हङकङ र पपुवा न्युगिनीसँग खेल्यो, काठमाडौँमा आयरल्यान्डसँग खेल्यो, भारत गएर गुजरात र बरोडासँग खेल्यो, त्यसपछि एसिसी प्रिमियर कपमा Malaysia, Qatar, Hong Kong, Saudi Arab, UAE र फेरि हङकङसँग गरेर 6 खेल खेल्यो। काठमाडौँमा वेस्ट इन्डिजसँग 5वटा टी20 खेल्यो, वेस्ट इन्डिज गएर 3वटा अभ्यास खेल र अमेरिका पुगेर 2वटा अभ्यास खेल खेल्यो स्थानीय क्लबहरूसँग। र वर्ल्ड कपको वार्मअपका रूपमा आइसिसीले तोकेको 2 खेलहरू थियो, क्यानाडा र अमेरिकासँग। क्यानाडासँग खेल्यो, अमेरिकासँगको खेल वर्षाले बिथोल्यो। 2024 लागे यता 40वटा भन्दा बढी टी20 खेलिसकेको छ नेपालले। 5 महिनाको मेहनत देखाउने बेला आएको छ। विश्वकपमा विश्व सामु नेपाललाई चिनाउने मौका छ। यो मौका 10 वर्षपछि आएको छ। आशा गरौँ हाम्रा खेलाडीले यो मौकाको भरपुर उपयोग गर्नेछन्। अब अनुमान गरौँ नेदरल्याण्ड्स विरुद्धको खेलमा नेपालको प्लेइङ 11को। मलाई जहाँसम्म लाग्छ 4 दिन अघि अमेरिका विरुद्ध वार्मअप म्याच खेल्नलाई नेपालले तयार पारेको प्लेइङ 11ले नै नेदरल्याण्ड्स विरुद्ध पनि खेल्नेछ। यो मेरो अनुमान हो। ओपनिङ कुशल भुर्तेल र आसिफ शेखले गर्नेछन्। 1 डाउनमा अनिल शाह आउँछन्। 4 नम्बरमा कप्तान रोहित पौडेल, 5 नम्बरमा कुशल मल्ल, 6 र 7 नम्बरमा दिपेन्द्र सिंह ऐरी र गुलसन झा। गुलसन 6 नम्बरमा, दिपेन्द्र 7 नम्बरमा आउन पनि सक्छन्। दिपेन्द्र 6मा, गुलसन 7मा आउन पनि सक्छन्। 6 र 7। 8 नम्बरमा सोमपाल कामी, 9मा करण केसी, 10मा अविनाश बोरा, 11मा सागर ढकाल। यो मेरो अनुमान मात्रै हो। नेदरल्याण्ड्स विरुद्ध प्रतीश जीसीको पनि रेकर्ड राम्रो छ। त्यसो हुँदा यो खेलमा प्रतीशले मौका पाए भने अचम्म मान्नु पर्दैन। तर मलाई चाहिँ लाग्छ प्रतीश, ललित, कमल सिंह ऐरी र सन्दीप जोरा बेन्चमा बस्न सक्छन्। यदि प्रतीशले मौका पाए भने अविनाश बोरा बेन्चमा बस्न सक्छन्।